सङ्गति गरेको यही रुम हो।
अब डुबिँदैन भेट्छ नि, नडुबिँदैन।
अनि घरमा खाना खायौँ। यो सेवा सङ्गतिको घर गर्ने घर हो। अनि यो गाउँ हो। यो तल देखिने चाहिँ यता पश्चिमतिर चाहिँ पोखरा जाने बाटो, अनि यतातिर चाहिँ गैँडाकोट निस्किने बाटो। अनि यो देखिने चाहिँ यो नदी, कालीगण्डकी नदी। अनि हामी दुई भाइ यहाँबाट आज हामी फर्किँदैछौँ बाटो। अब हामी यो ठाउँको नाम हो तराई। अनि ल यो यताबाट चाहिँ पोखरा जान्छ अरे होइन। अनि अब हामी यताबाट चाहिँ नवलपुर, नवलपरासी, गैँडाकोट निस्किने बाटो लाग्यो।
एकचोटि कृष्ण भाइलाई फोन गर्नु।
हामी यो माथिबाट यताबाट हामी झऱ्यौँ। यो चाहिँ यता सिधै गयो भने चाहिँ पोखरा तानसेन जान, पाल्पा जाने बाटो हो। अनि अब चाहिँ हामी यताबाट फर्केर जाँदैछौँ, नारायणघाट, नवलपुर, गैँडाकोट जाँदैछौँ।
भाइ भन्नु त।
यो बाइकमा हामी दुई भाइ फर्किँदैछौँ। ल भनेर कालीगण्डकी रिभर
मलाई बनाइराख कि है।
बनाएर
भ्लग होइन, अब ब्लग बनाउने हो। तिमीले गाडी चलाउनु छोड्यौ?
हँ?
गाडी चलाउनु छोड्यौ?
होइन, चलाइरहेको छ गाडी घरै छ।
हो।
आज नगएको दाइ।
ए कसको चलाइरहेछ?
गोडाँडा।
त्यही किलाकै? ए ल, अरू सब ठिक छ नि?
ठिक छ दाइ, हजुरको सुनाउनु।
मेरो ठिकै छ।
यहाँदेखि 45 किलोमिटर गैँडाकोट।
हजुर पनि छिट्टै आउनु भएछ कि रे?
म त आएको पनि थुप्रै महिना भइसक्यो त।
त्यसपछि यहाँदेखि यता चाहिँ बुलिङटार 5 किलोमिटर रे। यता अब हामी यता फर्किँदैछौँ,
बस्ने अहिले कहाँ हो दाइ?
म हेटौँडा
कालाङ कालीगण्डकी हुँदै फर्किँदैछौँ।
अहिले हेटौँडै बस्नुहुन्छ?
है। ल।
सुन्दर हो पहाड, धेरै सुन्दर पहाड। ल काली गण्डकी रिभरको छेउछाउ नवलपुर, यो नवलपुर मतलब यो काली गण्डकी यता वारी चाहिँ नवलपुर अनि काली गण्डकी पारी चाहिँ यो देखिने चाहिँ तनहुँ जिल्ला।